कहाँनिर चुक्यौँ, के भयो आज?
हामीले चाहिँ जुन स्ट्राटेजीका साथमा भारतसँग फाइनल खेल्ने भनेर मुलुकले चाहिँ तयार भएर आएको थियो। हाम्रो आज सोचेको अनुसारको हाम्रो रिसिभ र सर्भिस राम्रो नहुनुको कारणले गर्दाखेरि हामीले हार बेहोर्नु पऱ्यो। यद्यपि हामीले चाहिँ चौथो सेटमा जित्नै पर्ने थियो, चौथो सेटमा सानसानो गल्ती गर्दाखेरि हार बेहोर्नु पऱ्यो र हाम्रो मेन टिमको जो मेन प्लेयरहरू थियो तिनीहरूले चाहिँ चल्न सकेन आज कि हाम्रो रिसिभ राम्रो भएन, उनीहरूको चाहिँ ब्लक धेरै राम्रो थियो। रिसिभ राम्रो नहुने बित्तिकै ब्लक चाहिँ अपोनेन्टको स्ट्रङ भएको कारणले गर्दाखेरि हामीले पाँचौँ सेटमा हार बेहोर्नु पऱ्यो। यद्यपि हामी चार सेटमा कमब्याक गर्नुको लागि धेरै प्रयत्न गऱ्यौँ र त्यो चौथो सेट हामीले जित्न नसक्नु नै हाम्रो चाहिँ हारको कारण बन्यो र पाँचौँ सेटमा पनि हामीले सुरुदेखि नै 3-0 4-0 नै पोइन्ट लगातार गयो र उनीहरूले स्ट्रङ सर्भिस हान्नु, हाम्रो सर्भिस र रिसिभ नराम्रो हुनु नै आजको हारको कारण हो।
यो आजको रिजल्टले भलिबल काबा च्याम्पियनसिपको रिजल्टले नेपालको भलिबल विकासमा कस्तो योगदान
अब अहिले जुन प्रकारको अर्गनाइजेसन थियो, जुन प्रकारले नेपालको राष्ट्रिय खेल मार्फत सारा देशलाई जुन उचालेको थियो र सारा देशको भलिबल खेल प्रेमीको राष्ट्रिय खेलको परिषद र स्पेसली नेपाल भलिबल सङ्घले जुन चाहिँ विगतको दशौँ वर्षदेखि चाहिँ खेलकुदलाई माथि ल्याउने, भलिबल खेललाई एउटा उच्च मञ्च बनाउने जुन एउटा इच्छा र आकाङ्क्षा थियो त्यो चाहिँ आज पुरा हुन सकेको छैन कि आज हामीले सायद यो टाइटल नेपालको आयोजनामा यति भव्य आयोजनामा जतिखेर सारा नेपाल भलिबलको पछि थियो यतिखेर हामीले जिताउनु पाएको थियो। भलिबलले एउटा हाइट निर्माण गर्न सक्यो र सरकारलाई पनि दबाब बन्यो। त्यसले गर्दाखेरि हामीले खेल्न त बेस्ट नै खेलेको कि पाँच सेटमा गएर हार्यौँ, तर पनि हामीले फोर्थ सेट जित्नु पर्थ्यो र इन्डियालाई हामीले आज स्ट्रेट के नै सेट जित्छौँ भन्ने हिसाबले आएको हो। त्यो प्रकारको एउटा प्रिपरेसन पनि थियो, मेहनत पनि थियो र खेलाडीहरूले चाहिँ त्यो उत्साह पनि भरेको थियो, तर मेन प्लेयरहरू नै चल्न सकेन कि हाम्रो रिसिप्सन एकदमै कमजोर भयो र भनेको ठाउँमा हामीले सर्भिस हान्न सकेन। हाम्रो सर्भिस राम्रो नहुनुको कारणले उनीहरूको ओफेन्स राम्रो भयो, त्यो ओफेन्सलाई हाम्रो ब्लकले चाहिँ रोक्न सकेन र हामी हार्न बाध्य भयो। यो हार भनेको चाहिँ भलिबल खेलप्रेमीहरूलाई दुखी तुल्याएको छ पक्कै पनि। अब त्यसको लागि म चाहिँ एज ए हेड कोचको नाताले र एउटा भलिबलको जिम्मेदार व्यक्तिको नाताले यो भलिबल खेलप्रेमीहरू र स्पेसली नेपाल भलिबल सङ्घ राष्ट्रिय खेल परिषदलाई म आफ्नो तर्फबाट क्षमा माग्न चाहन्छु कि अबका आउने दिनहरूमा हामीले कुन प्रकारको ट्यालेन्टहरू र हामीले चाहिँ अब नेक्स्ट स्टेजमा जानुको लागि चाहिने रिक्वायरमेन्टहरूलाई फुलफिल गर्नुको लागि स्टेक होल्डरसँग व्यापक रूपमा हामीले चाहिँ संवाद गरेर छलफल गरेर अगाडि बढ्नुपर्ने जस्तो म देख्दछु। र हामीले काबामा चाहिँ च्याम्पियन हुनको लागि धेरै वर्ष कुर्नुपर्ने अवस्था देखाएको छैन मैले कि 2, 4, 5, 7 महिनामा अथवा एक वर्षभित्रमा हामीले इरान, उज्बेकिस्तान, काजाकिस्तान, इन्डिया जस्तो टिमहरूलाई चाहिँ हामीले बिट गर्न सक्छौँ। यसको लागि हामीले आज ठिक छ पाँचौँ सेटमा हारेको छ, हार्ने जित्ने ठुलो कुरा छैन, तर हामीले लिगका खेलहरूमा र सहभागी सबै टिमहरूलाई पराजित गरेर पनि आएको छ र यो त्यो पराजित गर्नुभन्दा पनि अहिले टाइटल जितेको चाहिँ महत्त्वपूर्ण जित्न नपाएकोमा म अलिकति
कोच, हामीले इन्डियालाई हराएर इतिहास रचेका थियौँ, फेरि इरानसँग हार्यौँ, फेरि इरानलाई हरायौँ, फेरि आज इन्डियासँग हार्यौँ। हाम्रो महिला भलिबल चाहिँ कहाँ छ जस्तो लाग्छ तपाईँलाई?
अब हाम्रो स्तर भनेको चाहिँ साँच्चीकै भन्यो भने टेक्निकली रूपमा इरान र इन्डियाभन्दा अलिक तल नै हो, तर हाम्रो मानसिक रूपमा यो पब्लिकहरूको साथ सपोर्ट र जुन चाहिँ हौसलाका साथमा कोर्टमा उत्रेको थियो र हामीले चाहेको कुराहरू र हामीले स्काउटिङ गरेको कुराहरूलाई अपोनेन्ट टिमको प्लेयरहरूलाई सर्च गरेर यदि खेल्न सक्यो भने हामीले टाइटल जित्छौँ जस्तो मलाई लाग्छ। तर पनि इन्डियाको रिच हेर्ने हो भने हामीभन्दा धेरै माथि छ, भलिबलमा रिच नै चाहिने हो। त्यो रिचलाई बिट गर्नुको लागि हामीले जुन टेक्निकलाई अप्नाएको थियौँ त्यो टेक्निकलाई 100% रूपमा हामीले फिल्डमा चाहिँ यसो लागू गर्न नसक्दाखेरि हामीले हार बेहोर्न सकेको। र अहिलेको जुन टिमहरू आएको थियो त्यो टिमहरूमा नेपालको टिम अब्बल नै हो, तथापि हामी फाइनलमा हार्नु पुग्यौँ र लिगको म्याचमा इन्डियालाई जो हारेको थियो इन्डियाको सबै खेलाडीहरूको चाहिँ बारेमा हामीलाई जानकारी पनि थियो, तर हामी आज रिसेप्सन राम्रो नभएर नै हामी चुक्यौँ कि रिसेप्सन राम्रो भएको भए हाम्रो सिङ्गल ब्लक पर्न सक्थ्यो, रिसेप्सन खराब भएर हामी डबल ब्लकमा इन्डियाको टप हाइट भएको जुन ब्रिज थियो त्यसलाई हामीले बिट गर्न सकेनौँ र
तपाईँहरूले नव खेलाडी दुईजनालाई प्रवेश गराउनु भएको थियो खेलमा, होइन? उनीहरूले कस्तो प्रदर्शन गरे, उनीहरूको सम्भावना के छ?
अब स्पोर्ट्स भनेको न्यू ट्यालेन्टहरूकै लागि हो र उनीहरूको सम्भावना त अब फ्युचरमा नेपालको भलिबलको लागि राम्रो नै हुन्छ जस्तो मलाई लाग्छ कि जब एउटा नेपालको नम्बर वान प्लेयरहरूलाई पछाडिको नयाँ खेलाडीहरूले चाहिँ काट्ने अवसर हुन्छ, टिममा स्थान पाउँछ, तब मात्र कुनै पनि कन्ट्रीको चाहिँ स्पोर्ट्स डेभलप गरेको एउटा चाहिँ सिम्टम्स देखिने कुरा हो। त्यसले गर्दाखेरि अहिले जो नयाँ खेलाडीहरू आएको छ उनीहरूको हाइट राम्रो छ, पोटेन्सियलिटी छ, अब खेल्ने इच्छा शक्ति छ र भोलिको दिनमा चाहिँ कन्फिडेन्ट लेभललाई माथि बढाउने हो र टेक्निकल रूपमा अलिकति साउन्ड नहुने भने नेपालको टिमलाई अझै योभन्दा राम्रो हुनसक्छ जस्तो मलाई लाग्छ।
हजुर।
आजको खेलमा सबै खेलहरू चाहिँ इन्डियाले कसरी उठायो, नेपालले यतापट्टिको कोर्टबाट नै भिआइपी कोर्टतिरबाट नै जित्यो।
केही थियो र त्यो कोर्टमा?
अब तपाईँले भने जस्तै दुईवटा सेट हामीले यता जित्यौँ, दुईवटा सेट उता जित्यौँ। तथापि अब हामी त्यो भन्नुपर्ने नै त छैन, तर लकको कुरा हो, कहिलेकाहीँ स्पोर्ट्स भनेको त्यसमा पनि भलिबल भनेको लकको कुरा मात्रै होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ फोर्थ सेट जित्नै पर्ने थियो कि हामी नेक टु नेक पोइन्टमा जाँदाखेरि पनि बिचमा सानोतिनो त्रुटिहरूले गर्दाखेरि एकछिन सहन गर्न नसक्दाखेरि एकछिन प्लेयर्सहरूले पेसन धैर्यतालाई नरोक्न सक्नु नै हाम्रो चाहिँ हारको कारण थियो। र अब फिल्डको त त्यसमा दोष हुँदैन, हामीले पर्फर्मिङ गर्ने कुरा हो। यद्यपि हामीले बाइचान्स यताको कोर्टमा जित्यौँ, त्यो हाम्रो लकको कुराहरू। मलाई के लागेको थियो भने फोर्थ सेट हामीले गुमाउने बित्तिकै फिफ्थ सेट अब हाम्रो पक्षमा आउँछ जस्तो मलाई लागेको थिएन कि हामी खेलाडीहरू अलिकति चाहिँ हतोत्साहित पनि भएको थियो। यत्रो मासको अगाडि यत्रो टाइटल जित्दाखेरि चाहिँ चौथो सेटमा जुन हाम्रो टेम्पो लुज भयो, त्यसले गर्दाखेरि पाँचौँ सेटमा हाम्रो असर परेको भयो। हामीले चाहिँ त्यो बेला नै फोर्थ सेट हाल्ने बित्तिकै हामी फिफ्थ सेटमा अब कमब्याक हुन सक्दैन जस्तो मलाई फिल भएको थियो। तर पनि एज ए कोच हामीले धेरै कोसिस गरेको हो, हामीले गर्ने रणनीतिहरूलाई अप्नाएको हो, तर त्यसमा पनि हामी कमब्याक हुन सकेन। हामीले चाहिँ रोटेसनहरूलाई पनि चेन्ज गरेर हेरेर कहाँनिर हाम्रो कुन पोइन्टहरू विक छ, ब्लक विक छ कि रिसिभ विक छ कि सबै कुराहरूलाई विचार गरेर तपाईँले अझै पनि हेरेको हुन्छ कि हामीले 5-6 सेटमा 5वटै रोटेसन अर्डरमा हामीले खेलाएको छ। कहाँनिर हामी चुकिरहेको छ, कहाँनिर विक भएको छ र हामीले यो टाइटललाई कसरी जित्नुपर्छ भन्ने कुरामा फोकस राखेका थियौँ। यद्यपि हामीले अन्तमा जित्न सकेन। यो आज हाम्रो
आज चल्नुपर्ने खेलाडीहरू चलेन भन्नुभयो नि, त्यो भन्दाखेरि जस्तो हामीले कुनै गल्तीहरू सुधार गरेर हामी फाइनल खेल्न तयार छौँ भनेर हामीले भन्दै गर्दाखेरि आज हामीले त्यही गल्तीहरू फेरि दोहोऱ्याउँदाखेरि चाहिँ फाइनल जस्तो स्टेजमा आएर नेपालले त्यो गल्ती गर्नु चाहिँ कतिको स्वाभाविक हो?
अब स्पोर्ट्समा कस्तो हुन्छ भने चाहिँ सबै कुरा ठ्याक मिल्न सकेन, त्यहाँ फिजिकली र मेन्टली प्रिपेयर हुन सकेन र धेरै कुरा के हुन्छ भने हामीले गर्ने इच्छा शक्ति हुँदा हुँदै पनि कहिले शरीरले नदिए हुन्छ, कहिले शरीरले दिएर मानसिक रूपमा नदिए हुन्छ, कहिले मस्तिष्कले दिएर यहाँ हार्टले नदिएको हुन्छ। त्यो कारणले गर्दाखेरि सबै कुराहरूको एउटा तालमेल मिल्ने र कुनै दिन लक पनि लाग्नुपर्ने हुन्छ। तर हामीले आजको म्याच जित्छौँ नै भन्ने थियो कि हामीले जुन प्रकारको दर्शकहरूको मायामा पाएको थियौँ र हाम्रो चाहिँ दर्शकहरूको सपोर्ट र हाम्रो होम ग्राउन्डमा मेहनत पनि यसपालि गरेका थियौँ र अपोनेन्ट टिमलाई सर्च गरेर हामीले त्यो अनुसारको योजना पनि बनाएको थियौँ, जस अनुसार हाम्रो खेलाडीहरूले आज ठिक ठाउँमा ठिक कुराहरू उचित समयमा गर्न नसकेको कारणले हार बेहोर्नुपर्ने स्थिति देखियो कि उनीहरूको भनेको ठाउँमा उनीहरूको विक रिसिभरलाई हामीले सर्भिस हान्न सकेको भए, अझ पावर सर्भिस हान्न सकेको भए त्यसमा हामी चाहिँ अलिक एडभान्टेज हुन्थ्यो र अलिकति पोइन्ट नेक टु नेक गएर हामीले अलि भिडेर खेल्न पाएको भए दर्शकहरू पनि साथ सपोर्ट हुन्थ्यो। त्यसले गर्दाखेरि टेम्पो लुज हुँदाखेरि एकैचोटि 4-5 मिनट अप एन्ड डाउन हुँदाखेरि दर्शकहरूले पनि अब हामीलाई जुन हामीलाई चाहिँ एउटा हौसला प्रदान गर्नको लागि आउनुभएको थियो, उनीहरूलाई पनि हामी दुःख ल्याएको अवस्था भयो।
गुरु, 13औं सालको हिस्ट्री रिपिट भयो भनौँ होइन। कोच पनि यहीँ हुनुहुन्थ्यो, अब दर्शक पनि यही, कोर्ट पनि यही, ठाउँ पनि यही, अपोनेन्ट पनि यही होइन, सेट पनि यही। पाँचौँ सेटमा गएर हामी हारेका थियौँ 13औं कन्टिन्युसन इभेन्टमा। त्यसको अलिकति त्यो तपाईँले त्यो पाँचौँ सेटमा गइसकेपछि त्यो चिजहरू आयो कि आएन? हामी यसरी नै हारेका थियौँ इन्डियासँग 5 वर्ष अगाडि होइन, फेरि अब हामी यो गर्नुपर्छ भन्ने त्यो चाहिँ आयो कि आएन?
मैले अघि नै भनिसकेँ, फोर्थ सेटमा हार्ने बित्तिकै मेरो थर्ड सेटले चाहिँ अब पाँचौँ सेट जित्दैन भन्ने चाहिँ मैले चाहिँ एज ए कोच चाहिँ त्यो फिल गरेको थिएँ। तर खेलाडीहरूलाई मैले कमब्याक गर्दा गर्दा पनि त्यो चिज रिटर्न हुनु पाएन।
किन त्यस्तो भन्नुभयो, किन सोच्नु भएको थियो? त्यो चिज काउन्सिलिङ भएको थिएन हिजो, के भएको थियो, किन तपाईँलाई त्यस्तो लाग्यो?
अब त्यहाँ यस्तो छ, हाम्रो चाहिँ सुरुदेखि नै आक्रामक खेल खेल्ने र इन्डियालाई चाहिँ सकभर हामी 3-0 वा 3-1मा हराउने भन्ने नै योजना थियो। कहिलेकाहीँ कस्तो हुन्छ भने फोर्थ सेटमा लास्ट मोमेन्टमा जुन प्रकारको हाम्रो खेलाडीको टेम्पो लुज भयो र उनीहरूले 81 गेम गर्यो, 24-21 हुँदाखेरि पनि 2 पोइन्ट मात्र हामीले ल्याएर उनीहरूलाई अलि रोक्न सकेको भयो, अलिकति चाहिँ ओ 22-23 भयो, अब चाहिँ यिनीहरू नजिक आयो भन्ने कुरा फिलिङ गर्नु पाएको भए पाँच सेटमा अलिकति अगाडि आउन सक्थ्यो। त्यो कुरा हाम्रो भएन र हाम्रो माइनर मिस्टेक्सहरूले उनीहरूले जुन फोर्थ सेटहरू जित्यो त्यसले गर्दा उनीहरूलाई फिफ्थ सेटमा खेल्नलाई सजिलो भएको, उनीहरूको मोरल माथि भएको कि नेक टु नेक नजिक नजिक प्रेसराइज भएर उनीहरूले चौथो सेट जितेको, फेरि हामी चाहिँ पाँचौँ सेटमा अलिकति माथि आउँथ्यौँ। त्यो नै अब हाम्रो पाँचौँ सेटको कुराहरू भयो कि हाम्रो खेलाडीहरू अलिकति थाके जस्तो, अलिकति हतोत्साहित भएको जस्तो, अलिकति चाहिँ पाँचौँ सेटमा अब कसरी खेल्ने, कहाँ खेल्ने, धेरै टाइटल पनि नजिक छ, डिसाइडिङ सेट छ, 15मा अफ हुन्छ भन्ने खालको जुन मनस्थिति भयो, त्यसले गर्दाखेरि पनि खेलाडीहरूले त्यति मोमेन्ट भएर चल्न सकेन, अलिकति प्रेसराइज बढी भयो।
यो हार।